नमस्कार सेवारो। आज हामी मौलिक टेलिभिजन अन्तर्गतको मौलिक बहसमा छौँ। आजको हाम्रो पाहुना अथवा आजको हाम्रो अतिथि हुनुहुन्छ ताप्लेजुङको तिरेङ्गेमा जन्मनुभएका र विगत लामो समयदेखि सुनसरीको धरानमा आफ्नो कर्मक्षेत्र बनाउँदै आउनुहुने, स्थायी रूपमा धरान 15 को लाजेसा पदमा बसोबास गर्दै आउनुहुने, उहाँ चाहिँ धरानको महेन्द्र बहुमुखी क्याम्पसमा प्राध्यापक रूपमा काम गर्दै आउनुभएको थियो र अहिले चाहिँ उहाँ रिटायर हुनुहुन्छ उमेरको हदको कारणले गर्दाखेरि। उहाँ अहिले पनि हेर्दा लाग्छ कि एकदम जोसिलो युवा झैँ जस्तो लाग्छ। उहाँको उमेरको हदबन्दीले उहाँ रिटायर हुनुभए पनि अहिले चाहिँ केही गरौँ भन्ने उहाँको एकदम हुटुटी छ। त्यसैले पनि यो उमेरमा त्यस्तो केही नभए पनि उमेर यो समयमा चाहिँ उहाँले केही गर्नुपर्छ भन्ने हिसाबले याक्थुम लिम्बूहरूको मुन्धुमलाई जगेर्ना गर्नको निमित्त उहाँले चाहिँ विगत केही समय अगाडिदेखि चाहिँ मुन्धुम अध्ययन केन्द्र नेपालको स्थापना गर्नुभएको छ। उहाँ संस्थापन कालदेखि नै अध्यक्षको रूपमा काम गर्दै आउनुभएका आजका हाम्रो पाहुना शिक्षाप्रेमी हुनुहुन्छ उहाँ, त्यसै गरी समाजसेवी, शिक्षाप्रेमी, मुन्धुमका अध्येता आदरणीय तुतु तुम्याङ हर्क इजमसँग आजको हामी यो बहसमा छौँ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गरिरहेका छौँ र उहाँलाई म यो आजको यो मौलिक बहसमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत सेवारो। हाल के गर्दै हुनुहुन्छ हर्क सर?
हाल म यो मुन्धुम अध्ययन केन्द्र नेपाल भन्ने संस्थामा आबद्ध छु।
हजुर हजुर,
त्यस लगायत अरू सामाजिक क्षेत्रमा
काम गरिरहनु भएको छ।
काम गरिराखेको छु।
जोस तपाईँको यसो हेर्दा पनि तपाईँको जोस देखेर चाहिँ के हुन्छ भने तपाईँ चाहिँ अझै पनि केही गर्छु भन्ने तपाईँलाई हुटुटी छ मनमा, होइन त हर्क सर?
अब त्यो टुटेको छैन।
अहिले चाहिँ यो मौलिक मुन्धुम दर्शन र अहिलेको परिवर्तित किराँत मुन्धुम दर्शनमा के फरक पाउनुभयो र तपाईँ चाहिँ यो मौलिक दर्शनहरूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ त हर्क सर?
अब म तपाईँहरूलाई अलिक संक्षेपमा भनौँ होइन।
हजुर
अब दर्शन भनेको चाहिँ अब बाटो हो होइन, गाइड गर्ने होइन।
हजुर हजुर
अब हाम्रो मान्यता के हो भने यो भनौँ न, युमा दर्शनको मान्यता चाहिँ मृत्युपछि हाम्रो पुर्खाहरूकोमा पुग्नुपर्छ, पुगिन्छ भन्ने हो।
हजुर हजुर हजुर
अब त्यसको लागि चाहे साम्ताखोङ विधिबाट होस्, चाहे सामसामा विधिबाट होस्, र हामीले हाम्रो कम्तीमा 8औं पुस्ता माथिको आत्मा, मरेको पुर्खाहरूको आत्मालाई हामीले समर्पण गर्नुपर्छ फेदाङमाको अथवा साम्बा फेदाङमा जो प्रेतको माध्यमद्वारा।
हजुर हजुर हजुर
तर अब किराँत धर्ममा चाहिँ के गरिन्छ भन्दा हाम्रो पनि धेरै परिवारहरू किराँत धर्म आबद्ध छन् होइन। अब उनीहरूले चाहिँ फाल्गुनन्दलाई थक्ताकुमाबुहाङ अघि लिङदेनहाङमा भनेर फाल्गुनन्दलाई चाहिँ बोलाएर आत्मा माथि सुम्पिने काम, समर्पण गर्ने काम हुन्छ, जुन चाहिँ हाम्रो मुन्धुम दर्शनको जुन विश्वास विपरीत भएको हुनाले अब यो मूल अन्तर हो भन्ने मलाई लाग्छ।
हजुर हजुर। होइन, जस्तो याक्थुमको चाहिँ मौलिक मुन्धुममा चाहिँ तपाईँले अघि कुरा गर्नुभयो थाक्थाकु भने पनि त युमासँगै मिल्छ होइन र?
मिले पनि तर त्यो अलिक फरक भयो। जो हाम्रो मतलब आम याक्थुङहरूको निरन्तर रूपमा जुन एउटा मानिराखेको मान्यता थियो नि त, त्यो मान्यता विपरीत भयो।
हजुर हजुर,
अब हामी कहाँ जाने मृत्युपछि भन्दाखेरि आफ्नै पुर्खाको होइन उसमा जाने हो, समीपमा जाने, पितृकोमा जाने।
पितृलोक, हाम्रो पितृलोकको कुरा आयो।
तर अब तपाईँ नेम्बाङ त नेम्बाङ हुँदा तपाईँकै आफ्नो वंशवृक्षको नेम्बाङ मार्फत माथि तपाईँको आत्मा जानु पर्यो।
हजुर, पितृमा पुग्नु पर्ने। हजुर हजुर
तर अब तपाईँलाई होइन, अब जब किराँत धर्म भइसकेपछि तपाईँलाई फाल्गुनन्दको समीपमा तपाईँहरूलाई भनौँ न फाल्गुनन्दलाई समर्पण गरिन्छ, बुझाइने काम गरिन्छ।
उसो भने किराँत दर्शनमा चाहिँ पितृलोकमा पुर्याउने कुरा हुँदैन कि फाल्गुनन्दको लोकमा मात्रै पुर्याउने काम हुन्छ सर?
अब त्यो उहाँहरूको आफ्नो मान्यता हो होइन।
हजुर हजुर
अब हाम्रो मान्यताले त्यो भन्दैन, हामी चाहिँ हाम्रै पुर्खाको उसमा काखमा जानुपर्छ। थेबा फक्तुङ भन्छ माथि, फक्तुङ याङम्यान लिङमा भन्छ होइन, आलिङ होइन।
हजुर
अब फक्तुङ याङम्यान आलिङ भन्ने हाम्रो विश्वास हो, निरन्तर चलिआएको विश्वास हो।
हजुर
र अब फाल्गुनन्द जो समाज सुधारकको रूपमा आएर एउटा भनौँ न छुट्टै पन्थ होइन, अब धर्म जे भनौँ अघि को रूपमा उहाँले होइन स्थापना गरिसकेपछि उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि फाल्गुनन्दलाई बुझाउने काम, उहाँ समक्ष पुर्याउने काम गरिने हुनाले एउटा लिम्बूको आफ्नो थर वंश नै त्यहाँ हराउँछ मृत्युपछि होला भन्ने लाग्यो।
स्थापना गर्नुभयो उहाँले। त्यो उसो भए चाहिँ किराँत धर्मले चाहिँ कि त किराँत धर्मको विषयमा याक्थुम लिम्बूहरूले नबुझेका हुन् कि हामीले बुझाउन नसकेका हुन् कि? अहिले यसो हेर्दाखेरि अधिकांश याक्थुम लिम्बूहरू चाहिँ किराँत धर्मावलम्बी भएको देखियो नि त सर।
छ।
कि यसमा चाहिँ याक्थुम लिम्बूहरूले यो कुरा बुझेका छन् कि छैनन् त तपाईँको विचारमा चाहिँ?
अब मान्यता विश्वास परिवर्तन अब भएको हो भने अब मेरो भन्नु केही रहेन होइन, नभए चाहिँ अब नबुझेकै हुन् भन्ने चाहिँ पुष्टि हुन्छ।
हजुर हजुर, नबुझेकै हुन् भन्ने तपाईँलाई लाग्छ।
लाग्छ।
त्यही त, अब यो अहिले तपाईँहरूले चाहिँ मौलिकको कुराहरूलाई अगाडि बढाइरहनु भएको छ। मौलिक मुन्धुमलाई चाहिँ पछिल्लो समयमा अलिक धेरै लोप भएको देखियो होइन त सर? त्यो भएर अहिले त्यसलाई संस्थागत गर्दा चाहिँ के कस्ता चुनौतीहरू तपाईँहरूलाई चाहिँ अहिले आइरहेछ? जस्तो किराँत धर्मावलम्बीहरूले तपाईँहरूलाई हेर्ने दृष्टिकोण के छ त? यसमा चुनौतीहरू तपाईँको मौलिक मुन्धुमलाई चाहिँ कतिको चुनौतीहरू आइरहेका छन् त भन्ने कुरा।
अब चुनौती, अब किराँत धर्मसँग त चुनौती छँदैछ, फरक नै भयो होइन, उनीहरूबाट त चुनौती नै भयो हाम्रो उसमा।
हजुर हजुर हजुर
तर हामी बिचमै आफै युमा दर्शन मान्ने धर्म मान्ने बिचमा पनि फरक भएको हुनाले चुनौती आएको छ।
हजुर
म एकजना एक्जाम्पल दिन्छु।
हजुर
त्यहाँ झिलझिले क्षेत्रमा, शिव सातासी क्षेत्रमा चाहिँ एकजना हाम्रो म्याङहरू मेरो माउली, उनीहरूको मृत्यु भयो।
हजुर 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 हजुर
त मृत्यु भएपछि पुरुषको 4 दिनमा, अब युमा दर्शन अनुसार 4 दिनमा युम्सा नाकमा भन्ने गर्नुपर्छ।
हजुर हजुर
जुन कुरा चाहिँ उसको सामसामा गर्दाखेरि, सामदाखोङमा बस्दाखेरि जे जे कुराहरू दिएर चाहिँ हामीले बारेको हुन्छौँ, त्यो कुराहरू चाहिँ तुम्याङ होइन मार्फत चाहिँ हामीले चाहिँ नै इजाजत पाउनुपर्छ सेवन गर्नुको लागि।
हजुर हजुर
अब त्यतिखेर मेरो एकजना लुङ्गाले फेसबुकमा हाल्नुभएको थियो,
हजुर
युमनिङ्गे नाक्से भनेर भनिरहेको थियो, युमनिङ्गे। जबकि एउटा क्रियापुत्रीले अब 4 दिनसम्म बस्दा होइन, अब उसले घिउसँग पनि भात खाइराखेको हुन्छ, घिउसँग भात खाएको हुन्छ हगि, चाहे भैँसीको घिउ होस् जे होस्, गाईको घिउ होस्, घिउसँग भने अब त्यो घिउ भनेको त तेलको एउटा स्वरूप हो, रूप हो, त्यसकारण त्यो माग्नुको अर्थ हुँदैन।
हजुर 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 हजुर।
हामीले माग्ने भनेको युम्सा हो, युमनिङ्गे होइन। जबकि खाएकै हुन्छ, त्यो किन माग्नु?
यसले चाहिँ त्यही त, यसले चाहिँ पौराणिक पुरानो हामी चाहिँ जङ्गली युगबाटै चाहिँ हाम्रो संस्कार सुरुवात भयो भन्ने चाहिँ दर्शाउँछ भन्ने मलाई पनि लाग्छ।
अँ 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 अँ
युम्सा भनेको चाहिँ अब तेलको चाहिँ अलिक पछाडि मात्रै तेलको आविष्कार भयो अनि मात्रै तेल पनि हुनसक्छ, नछुने भन्न सक्छ, केही जे कुराहरू उब्जनी भयो त्यो नछुने भन्न त सकिन्छ, तर हाम्रो लिम्बूले भन्ने चाहिँ युम्सा नै हो होइन र सर?
अँ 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 युम्सा नै हो।
हजुर, त्यही भएकोले अलिक फरक देखियो होइन त।
हजुर हजुर
अनि अब अहिले तपाईँहरू चाहिँ यहाँ मौलिकताको कुराहरू उठाउनेमा एउटा चाहिँ धर्मकै चाहिँ विकास भएर आएको देखियो युमा साम्यो भन्ने।
छ।
अनि युमा साम्योले चाहिँ अहिले अलिकति बिचमा फाटो आएको पनि केही देखियो केही साथीहरूमा होइन सर?
त्यो भएको हुनाले अहिले चाहिँ यो मुन्धुमको क्षेत्रमा युमा साम्योले के कस्तो कामहरू गरिरहेको छ त? तपाईँ अब स्वयं मुन्धुमको अध्यक्ष हुनुहुन्छ, तपाईँ मुन्धुम अध्ययन केन्द्र नेपालको।
युमा साम्योले नै चाहिँ हैन, युमा साम्यो महासभा छ, युमा साम्यो नेपाल छ, दुईटा हैन, दुईटा संस्था छ।
हजुर, दुईटा संस्था छ।
उनीहरूको उद्देश्य एउटै हो, हिँड्ने बाटो पनि एउटै हो हैन, अब भारी मात्रै फरक होला हैन, पुग्ने ठाउँ पनि एउटै हो।
हजुर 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 हजुर।
अब त्यस्तो किसिमको देखिँदैन, केही कुनै गतिविधि गरेको पनि देखिँदैन, देखिएको छैन।
मौलिक मुन्धुममा काम गरेको देखिएको छैन होइन सर? हजुर हजुर।
र युमा साम्यो महासभाले चाहिँ सुनसरीको भन्दा धरान क्षेत्रको वडा नम्बर 5 मा एउटा मतलब भनौँ न भौतिक त्यसलाई के भन्नु संरचनाहरू निर्माण गर्ने अब आदि इत्यादि कामहरू चाहिँ गरिराखेको छ।
संरचना। हजुर
अब यसको लागि चाहिँ अब म आधिकारिक मान्छे भइनँ हैन, अब यो चाहिँ अब उही संस्थाको अध्यक्ष देवेन्द्र कुमार वनेमबाट सोधियो भने अरू धेरै जानकारीहरू प्राप्त हुन सक्ला अब मुन्धुमको कुरामा चाहिँ।
हजुर हजुर हजुर
अघि
हजुर। हजुर, तपाईँहरूको संस्था मुन्धुम अध्ययन केन्द्र नेपालले चाहिँ के कस्तो कुराहरूमा काम गरिरहेको छ सर, त्यो पनि छोटकरी?
मुन्धुम अध्ययन केन्द्रले अब भर्खरै 2 महिना अगाडि अब एकजना बिजुवा धनराज थल्लङ येबा कान्छा भनिन्छ, उहाँको सुमसेम्बा तङसिङ मुन्धुम भनेर एउटा तङसिङ मुन्धुम अब यसो सम्पादन गरिदिने काम र उहाँलाई उत्साह प्रदान गर्ने काम हैन, सम्पादन गरिदिने काम र बजारमा ल्याउने कामसम्म सघाउने काम भयो हैन।
हजुर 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 हजुर
र अब पाइपलाइनमा छ अहिले तुम्ब्याङ नेत्र सावधानको चासोक थिसोक मुन्धुम भन्ने एउटा हाम्रो जो एउटा विधि छ, त्यो विधिमा अब आधारित मुन्धुम चाहिँ उहाँको छ।
हजुर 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 हजुर
अब यहाँ हाम्रो चौबिसे साथीहरूको समाजको स्मारिकाले केही अब अलिकति पछाडि ठेलिराखेको छ, सबै कुरा चलिरहेछ।
हजुर। तपाईँहरूको यो चाहिँ अध्ययन केन्द्र खालि धरानमा मात्रै हो कि अरू ठाउँ पनि विस्तार गर्ने तपाईँहरूको योजना छ कि छैन?
होइन, यो विस्तार छ यसको।
विस्तार छ,
ताप्लेजुङमा, ताप्लेजुङ श्रीजङ्गा 3 सिकैचा ओसे भन्ने ठाउँमा यसको शाखा छ, जिल्ला शाखा, जिल्ला शाखा छ।
शाखा जिल्ला शाखा, अरू ठाउँ चाहिँ छैन सर
अरू ठाउँ अब बनाउने क्रममा सरसल्लाह भइरहेछ झापातिर होइन,
बनाउने क्रममा हो हजुर हजुर। ए, उसो नै मुन्धुममा काम चाहिँ मुन्धुमको जे होस् मुन्धुममा काम गर्ने मान्छेहरूलाई तपाईँले यहाँ ल्याएर तपाईँ उहाँहरूलाई हौसला दिने, उत्साह दिने काम गर्दै हुनुहुन्छ है सर?
हौसला दिने,
जे होस् राम्रै क्षेत्रमा काम गर्दै हुनुहुन्छ भन्ने लाग्यो मलाई।
अब ठिकै होला। अब त्यो मूल्याङ्कनको विषय पर्यो होइन तपाईँहरूको।
तपाईँलाई मैले थोरै सोध्न चाहेको, तपाईँ युमा साम्योसँग निकटम नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
उहाँहरूको चाहिँ यो महासभा र नेपाल हुनुको खास कारण केही छ सर? थोरै बताइदिन सक्नुहुन्छ?
त्यसमा मूलभूत अन्तर त केही छैन।
हजुर
अब कहिलेकाहीँ यो कस्तो भने नि,
हजुर
कुनै क्षेत्रमा जस्तो अब यो वनको क्षेत्रमा वन उपभोक्ता समिति तपाईँलाई थाहा छ नि त, म योसँग चाहिँ म तुलना गर्छु कि वन उपभोक्ता समितिको नाम सबैले सदस्य बनाइसकेपछि वनको संरक्षण गर्ने हो, त्यहाँ बोट बिरुवाहरू रोप्ने पनि हो, तर राज्यले उनीहरूलाई त्यस बापत दिएको हुन्छ।
हजुर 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 हजुर
यदि ढला पडा भन्छ होइन, रुखहरू ढाल्नु त पाइँदैन, ढलेको खण्डमा हुरी आदि इत्यादिले ढलेको खण्डमा र धेरै रुख बिग्रेको खण्डमा वनलाई देखाएर त्यो रुख चाहिँ ढालेर 3 फिट गोलाइदेखि माथि टुप्पातिरको चाहिँ वनले उपभोग गर्न पाउँछ अनि त्यो चाहिँ उसको सदस्यहरूलाई बाँड्छ।
हजुर हजुर हजुर
तर अब त्यस्तो खालको उपभोक्ता समिति जसले रुख चाहिँ अब रोप्दैन हैन, संरक्षण गर्दैन भने अब यो विभिन्न खालको यो जुन वन उपभोक्ता समिति बिचमा पनि अब वनलाई बचाउनु पर्छ, रोप्नुपर्छ हैन, यसबाट हैन सरकारले दिने हैन सुविधाहरू लिनुपर्छ भनेर अब समितिहरू पनि विभाजन भएको मैले पाएँ।
हजुर हजुर
अब त्यो त्यस्तो मात्रै हो, अब यो जो पछिल्लो जो बन्यो, अब त्यसले पनि गर्दैन भने अरू कोही सरोकार साथीहरू फेरि पनि समिति गठन गरेर आउन सक्छन्।
हजुर हजुर,
किनभने यो त हाम्रो याक्थुङ समुदायको जाने उद्देश्य परिपूर्ति गर्नको लागि हो नि, कोही सीमित संस्थामा आबद्ध हुने मान्छेहरूले आफ्नो उद्देश्य पूर्ति गर्नको लागि त होइन।
होइन होइन सर,
त्यसकारण यो दुईटा अब जो अहिले अस्तित्वमा छन् होइन, कानुनी अस्तित्वमा छन्, उनीहरूलाई उछिनेर अर्को पनि होइन जन्मिन सक्छ, तर त्यसले काम गर्नु पर्यो।
हजुर हजुर,
अब यस्तै यस्तै अब केही कुराहरूले होला भन्ने मलाई लाग्छ होइन। त्यो चाहिँ अब सम्बन्धित अब आधिकारिक अब व्यक्तिहरूलाई, समितिको साथीहरूलाई पनि सोध्नु पर्ला होइन।
अनि ठिक छ। यहाँ अर्थको अनर्थ नहोस्, यहाँ चाहिँ विगत लामो समयदेखि त्यहीसँग सम्बन्धित हुनुहुन्थ्यो र मैले यहाँलाई सोध्न चाहेँ होइन सर?
त्यस्तो ठिकै छ, ठिकै छ।
ठिक छ। अब यहाँको अमूल्य सुझाव, यहाँको अमूल्य चाहिँ नि भनाइहरू सुन्न पाइयो, सान्दर्भिक भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा अब मैले सोध्न नसकेको कुरा केही कुराहरू छन् र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने यहाँले थोरै राखिदिन भए हुने थियो सर।
होइन, अहिले त त्यस्तो केही पाइनँ होइन। अब यो सबै भनिसकेपछि फेरि मनमा यसो पनि भए हुन्थ्यो कि भन्ने आयो भने
त्यस्तो केही छ भने र हाम्रो मौलिक टेलिभिजनलाई केही भन्नुहुन्छ भने तपाईँको मौलिक टेलिभिजन जो चाहिँ हामी अहिले चाहिँ तपाईँको मौलिक यो मुन्धुमहरू भयो, मौलिक शास्त्रहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामी पनि निरन्तर लागिरहेका छौँ।
हजुर।
यो तपाईँको एउटा युट्युब च्यानल अन्तर्गत होइन, मौलिक टेलिभिजन नै खोलेर, त्यो भएर त्यो मौलिक टेलिभिजनको निमित्त केही भन्न तपाईँलाई छ भने।
ए अब ल यो तपाईँहरूले नयाँ थालनी गर्नुभएको छ, सायद मलाई लाग्छ यो हाम्रो मौलिकताको मुन्धुमको क्षेत्रमा पहिलो नै होला होइन।
हजुर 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 हजुर,
मैले थाहा नपाउनु होइन नपाएको पनि हुन सक्छु, तर अब थाहा भएसम्म चाहिँ यो पहिलो हो।
त्यही त, हजुर हजुर
र यसले चाहिँ जस्तो सुकै कठिनाइमा पनि निरन्तर रूपमा अविच्छिन्न रूपमा होइन, अब हाम्रो मुन्धुममा हुन्छ सेन्दाङ्गोला पप्प मियागो नाम पप्प होइन, यो होइन ब्रह्माण्डमा घाम जुन हुन्जेलसम्म यसले सशक्त रूपमा होइन जस लक्ष्य प्राप्ति उद्देश्य प्राप्तिको लागि चाहिँ लागिरहन सकोस् भन्ने मेरो शुभकामना छ।
हजुर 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 हजुर, हस् सर, सेवा।
धन्यवाद।